Who is producing trainers? तपाईँहरूलाई ट्रेनर कसले बनाउँछ एन्ड then तपाईँहरूले सरकारी कर्मचारीले ट्रेन गर्नुहुन्छ? The questions sometime may reflect back to trainers, होइन? ट्रेनरको पनि क्यापेसिटीको प्रश्न उठ्ला नि त। कम्पिटेन्ट ट्रेनरले पो कम्पिटेन्ट बनाउला एउटा कर्मचारीले ट्रेनिङ दिएर। सो त्यो चाहिँ कसरी हुन्छ?
Okay, that's very interesting question. अब म अलिकति लोकसेवासँग पनि जोड्छु यो कुरा है। हाम्रो रिक्रुटमेन्ट कसरी हुन्छ भनौँ, किनभने हामी ट्रेनिङ इन्स्टिट्युसनमा भएपछि हामी ट्रेनर भयौँ, होइन? अब हाम्रो रिक्रुटमेन्ट हुँदाखेरि चाहिँ जुन निजामती सेवाको अरू रेगुलर क्याडर हुन्छ भन्दा अलिक डिफ्रेन्ट छ हाम्रो चाहिँ, किनभने हाम्रो ट्रेनिङसँग सम्बन्धित सिलेबस थियो रिटनमा पनि। र त्यतिखेर चाहिँ हाम्रो बेलामा, अब I think अहिले फर्स्ट डिभिजन छ म्याडम, त्यतिखेर चाहिँ डिस्टिङसन र गोल्ड मेडलिस्टहरू भनेर कसरी यहाँले हेर्न सक्नुहुन्छ भने युनिभर्सिटीको स्क्रिनिङलाई पार्ट अफ the process लियो भनौँ, होइन, थियो र
तपाईँहरूको मार्कसिट हेरेर पोजिसनिङ गर्यो।
पोजिसनिङ गर्यो, मिनिमम एलिजिबिलिटी नै त्यसरी सेट गरियो। त्यसपछि हाम्रो रिटन सिलेबसहरू चाहिँ ट्रेनिङ, रिसर्च, कन्सल्टिङ जुन हामीले दिन्छौँ फङ्सन, त्यहीसँग सम्बन्धित थियो। त्यो बाहेक पनि प्रेजेन्टेसन गर्नु पर्थ्यो हामीले, किनभने we're supposed to deliver sessions. अनि इन्टरभ्यू भयो, अनि केस, अनि साइकोमेट्रिक टेस्ट भन्छ, यो एउटा इन्ट्रेस्टिङ छ हाम्रोमा, किनभने we have to deal with so many individuals नि त। पार्टिसिपेन्ट भएपछि साइकोलोजी, हाम्रो साइकोलोजी कस्तो छ त्यो पनि त्यो पनि टेस्ट हुन्थ्यो हाम्रोमा स्पेसिफिक।
स्क्यान that first.
सो यी विभिन्न टेस्टबाट हामी भयौँ। अब यहाँले सोध्नुभएको जस्तो चाहिँ मैले यसलाई कसरी भन्छु भन्दाखेरि चाहिँ ट्रेनर भन्ने बित्तिकै हामीले चाहिँ एकदमै कन्टेन्ट एक्सपर्ट भनेर सोच्यौँ भने चाहिँ त्यहाँ अलिकति ग्याप छ, किनभने हामी त निजामती सेवामा काम गर्दैनौँ नि त, हामी त अटोनोमस इन्स्टिट्युसन हो। हेर्नुहोस् है, यो एकदम इन्ट्रेस्टिङ छ, किनभने फेरि त्यहाँको एकदमै हामीले स्पेसिफिक प्रोसेस इम्प्रुभमेन्टमा कसरी गर्ने भन्ने इनपुट हामीबाट नआउन सक्छ, किनभने हामी त त्यहाँ काम गरेको छैनौँ नि।
त्यो त वर्क प्लेसमा गएर काम गरेपछि त्यहीँनिर ट्रेनिङको अपर्च्युनिटी पनि होला।
देख्ने हो नि त। एक्ज्याक्टली। सो हाम्रो रोल चाहिँ कहाँनिर हो भन्नेमा क्ल्यारिटी पनि म ल्याउन चाहन्छु। हामी चाहिँ एज अ फेसिलिटेटर चाहिँ हामीले कन्टेन्ट त हुन्छ, होइन, अब इभोल्युसन के भइरहेछ, नयाँ ट्रेन्डहरू के छ भन्ने कुरा त हुन्छ, तर it's more about चाहिँ उहाँहरूको एक्सपिरियन्सेसहरूलाई, जो पार्टिसिपेन्ट हुन्छ उहाँहरूको एक्सपिरियन्सेसलाई एक ठाउँमा ल्याएर प्रब्लम सोल्युसनतिर कसरी लाने अनि कुन अप्रोचबाट हेर्ने भन्ने कुरा चाहिँ हामीले इन्स्टिल गर्ने हो, होइन? सो एज अ फेसिलिटेटरको रोल चाहिँ बढी हुन्छ। अब यहाँले यो कुरामा चाहिँ फेसिलिटेटिङ स्किल चाहिँ हामीलाई हाम्रो ओरिएन्टेसन ट्रेनिङमा हाम्रो स्टाफ कलेजले चाहिँ हामीलाई ट्रेनिङ अफ ट्रेनर्सको माध्यमबाट चाहिँ इन्स्टिल गरिराखेको हुन्छ। अनि कुनै कुनै स्पेसिफिक टपिक जुनमा हाम्रो एक्सपर्टिज हुँदैन, हामी बाहिरको मान्छेहरू आउटसोर्स गरेर त्यहाँ चाहिँ एक्सटर्नल रिसोर्स पर्सनको रूपमा ल्याएर सेसन्सहरू कन्डक्ट गर्छौँ। सो यहाँले भन्नुभएको ट्रेनर भनेर चाहिँ हामी प्रोसेस बढी फोकस्ड हुन्छौँ, कन्टेन्टमा पनि हुन्छौँ, तर जुन कन्टेन्ट जस्तो एक्सपर्टबाट नै हामी त्यो गरिराखेका हुन्छौँ।
रिलेटेड कन्टेन्ट एक्सपर्ट्सहरूबाट